मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
त्यो खाते
कसलाई भेट्नु पर्यो?
त्यही विक्रम छैन, त्यही खाते चोर केटी बेच्छ। आज
बेलमतीको त्यो मायाको छेउमा त्यत्रो मान्छे चारजना मान्छेको छेउमा तेरो जड्या बुढा जस्तो होला नि, तेरो जड्या पोइ जस्तो भनेर भन्नुभएको थियो त मलाई। कति गाली गर्नु पर्यो।
के गर्नु त अब? सबैको यहाँ लेखा हुँदैन रहेछ त, राम्रो नराम्रो। आफू त सोझो मान्छे, सोझै लेखा हो।
ए बेच्न हिँडेको त्यसो भनेपछि कति यसको मोल हो त?
अब गाउँमा 10,000 दिँदा थियो।
10,000? यो बोको हो र 10,000 पर्नलाई?
2,000 कुकुर यो भले दुनियाँ खाइबर ठगिबर के नि कि।
के पर्यो त? पानी पनि तातिसक्यो होला, तैँले पनि काम गरेर अलिक मसला पिसिहाल है, आज मजाले खानुपर्छ।
तँ घरमा भइया भइले तै गर झोलका साथ प्रान्थी। तँलाई म यस्ता ठाउँ लैनौ कि 18 आइटम बनाउने ठाउँ।
कहाँ खानु भाउजू? खाएको छैन। उहाँ खाना पकाउँदै हुनुहुन्छ सानी आमाले। आमालाई चाहिँ आराम गर्नु भनेर आएको कि अब आराम गर्नुभयो कि कता के काम गरेर बस्नुभयो?
सबै धान त भुइँभरि पो छ त, खालि पराल मात्रै पो छ त। ए किसानीलाई काम गर्यो गर्यो गर्यो, कहिले हुरी बतास, कहिले त्यो खोला बाढी आएर केले केले लाने।
होला नि यतै कतै झाडीतिर आइहाल्छ नि, अहिले किन चाहियो त नि भनेको।
हेर न, घरमा कोही पनि रहन्छ। पारु कता गयो? सानो कुखुरालाई आहा गर्दै बाहिरतिर लागेपछि कोदो टिप्नु छ भन्थे।
मेरो एउटा भाइ थियो ग्वाजे भन्ने, उसलाई हातपात गरेछ एक दिन। त्यहाँ आएर पारुले बचाउनु भएछ। हामीले उहाँलाई नै गलत भन्यौँ, हुन त सरासरी देख्दाखेरि गलत पनि थियो।
तपाईँको इच्छा जे छ त्यही गर्नु। तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। तपाईँको मनले के विचार गर्छ त्यो मात्र गर्नु। अरूको कुरा सुनेर मात्र पनि हुँदैन, आफ्नो आँखाले पनि देख्नु पर्यो नि, होइन र?
भाउजू हजुरले
अँध्यारो भइसक्यो, आँखाले नि केही देखिने होइन।
म हेर्छु नि त आमा चामल, तपाईँ नदेखेर
तैँले राम्रोसँग निफाने पो।
ननिफने नि बिहा त मेरो आँखाले देख्छ नि त छिटो। जम्मै कुखुराले हगेर खत्तम बनाएको आँगन।
पारु कुखुरा हालेन होला भित्र।
हाल्थेँ कि एक दुईवटा बाहिर छ नि त जुठेल नखाउन् भनेर।
ए सानो साग ल्याइस्? ल ल छिटो छिटो केला, अब साँझ परिसक्यो।
अँ साग ल्याएको दिदी, खै बाहिर बसेर केलाउने कि भित्र बसेर केलाउने हो?
यहीँ बाहिर बसेर केला आइज, साँझ परिसक्यो।
भात पकाउने रे दिदी आज?
त्यही साग भात पकाएर खाने त हो नि।
ल छिटो केला ल राख राख यहाँ राख।
ढेँडो पकाएर खाने कि भनेको आज
हुन्छ ढिँडो यहाँ चामल केलाइसक्यो आज।
भातै खानु मन रहेछ हाम्रो दिदीलाई आज।
भात खानु मन छ त नि। ल केला अँध्यारो हुन्छ। अरे के केलाउँदै हातमा राखेको जा भाँडो लिएर राख ले, म नि केलाउँछु।
अब भित्रै जाने हो कि दिदी?
होइन नि एकछिन यहाँ उज्यालै छ ल छिटो आइज।
ए यो दिदीको त जिद्दी नै बढी के, भनेपछि भने भने
आमाले भनेको हस् भन्न बाहेक केही सिकाएको छैन अरू।
अनि उज्यालै छ त नि भित्र, ल अर्को केही देख्दैन।
आमा धुलो त परेको छैन त।
अरे कता यता अगाडि अगाडि ल्याउँछ छ्या ढल्लो भने एउटा छैन यसको पनि।
के भएको हाम्रो आमा?
आ धुलो छोड्दे अब
यहीँ त तल फालिदिन्छु यो।
फेरि।
छोड्दे न छोड्दे, तपाईँ के खुचुर खुचुर गरिरहेको नि।
भने आँखाभरि धुलो पऱ्यो छ्या।
जम्मै हगेर गएको बनाएको कुखुराले अनि
कुखुरा पारेपछि के गुनो भएर सुन हग्छ त?
के भएको यिनका दिदी बहिनी?
बेचेपछि
छ्या
त सुन त आउँछ नि।
अनि कुखुराले गुइको हगेछ भन्छ त अनि।
ल ल भयो, कति कनकन गर्छ नि दिदी बहिनी।
अनि होइन त भने अब कुखुरा बेचेपछि पैसा आउँछ, अब पैसा जम्मा गरेर राखेपछि त सुन आइहाल्यो।
हो नि
कुरा गर्छ धेरै दुःख, यत्रो दुःख गरेर पालेको छ अनि सुन त हो नि।
हो भने कुखुरा सुत्यो भनेपछि असाध्यै
ए त पनि आइज साग टिप्न। ए हामीले मात्रै भ्याएनौँ यहाँ, साँझ पऱ्यो।
थाहा मलाई तपाईँहरूको विश्वास पनि छैन, यहाँ के हाल्नुहुन्छ कि के थाहा।
आइज केलाई हाल। तेरो
किरा परेछ भने नि तेरै भागमा परिहालोस् किरा पनि सबै,
आयो आमा
हामीले हालेर छ भने पनि।
नगराउ बुढी,
दिदी लीला कहाँ गएछ?
तेल सिद्धिया थियो, पसलमा तेल किन्न पठाएको छु।
ए तेल त मैले उहाँ ज्वाइँले लिएर आउनु भनेको थिएँ त।
अब ज्वाइँ कुन बेला आउने हो, आफ्नो काममा गएको मान्छे कुन बेला आउँछन्। अनि साँझ परिसक्यो, यस बेला भइसक्यो, पर्खेर बसेर हुन्छ
यति बेला भयो खै आउने त बेला भयो।
पर्खेर बसेर हुन्न सानी आमा। हाम्रो आमालाई सबै काम आफै गर्नुपर्छ, गरिहाल्नुपर्छ उतिखेरै।
कुरा गर्छिन्। त्यो तेल नै ल्याएछन् भने पनि त पछिल्लो काम लागिहाल्छ नि। अब अहिले त खानु परेन बेला पकाएर।
जे भए पनि कि आमा तपाईँको बानी चाहिँ अब हुन त मैले भनेर हुन्न है, कहिले सुध्रिन्न त्यो भनेपछि भन्यो भने हुनै पर्यो कि जहिले नि यस्तै हो।
ज्वाइँ आउला न यहाँ कुखुरा काट्न लाउला भने नि त्यत्तिकै भयो त, सुप खानिदिन्छु भने यति भयो त। अहिले तोरीको सागमा परियो,
त्योभन्दा यही मिठो भयो, मलाई त मन पर्दैन त्यो घर पाले भाले काट्यो।
खोकी लाएर मर्नु भएको छ।
अहिले ज्वाइँ आइहाल्यो भने काट्नु लाउला नि त झिकेर खरबडा।
झन् राति राति भए पर्दैन, भोलि खाने। अब अहिले राति हुँदा ए बास बसाइ कुखुरालाई नकाटे, म त खान्न, भोलि काट्ने पाप
कि राति कुखुराको के बेलुका बास बसिया कुखुरा काट्यो भने मासु मिठो हुँदैन र दिदी?
पाप लाग्दैन भने बास बसाइ कुखुराको के कस्तो कुरा गर्छ भने यो त छ्या कुरै नबुझ्ने क्या यिनीहरू, लाग्दैन दिउँसो।
दिउँसो काट्दा चाहिँ पाप लाग्दैन भने ल त्यस्तो नि हुन्छ भने
ए नचाहिने कुरा गर्ने, कुनै काटेपछि पाप लागिहाल्छ ला, जतिखेर लाग्यो।
कति क्याउ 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 गरेका दुइटाले छ्या मलाई त
हेर्नु आमा, अब त्यो भात खाने होइन अहिले, ढिँडो खाने हो। त्यसै चिसो लाएर त्यो राम्रोसँग सन्चो भएको छैन, अझ चिसो साग छ अनि भात नि हो त।
मैले नि भने सागसँग ढेँडो खाउँ भनेर भनेको, खै चामल ल्याउनु भएछ साग र भात खाउँ
कत्रो कुरा हो त्यो, पकाएको छैन, राख्दै भइहाल्यो नि। ढिँडै पका नि त, कति तिमी कति प्यार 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 प्यार
हो त नि।
हुन्छ है, ढेँडो पकाएर खाने है
गरेका छन्, यो खाउँ त्यो खाउँ, ल ढिँडै पकाऊ म नि खान्छु।
आमा के भयो कि तपाईँ हस्पिटलबाट आएदेखि त
व्रत नबोल, मलाई दुध पनि ल्याइदिएकी छ नि त,
यताको यता सर्क्यो क्या?
त्यही भएर
मायाले दुध ल्याइदिएकी छ, दुध र ढिँडो खान्छु।
ढेँडो खान्छु नि त, भइहाल्यो नि त नि,
लास्टै बोल्ने है कुरकुर, अझ हामीलाई बोल्यौ रे।
करकर गरेका छन् गरेका छन्।
चिसो लाग्छ नि त त्यो।
मलाई अब चिसो बल्ल बल्ल अलिकति कम भएर चाहिँ डक्टरले औषध दिएर अनि
होइन ए सानबा, तिमीले दिदी सासू त बाँचेर आइन् गरे नि, कि कस्तो छ अहिले तिमीलाई?
हजुर, त्यसो नभन्नु बिचारी हस्पिटलबाट भर्खर तङ्ग्रेर आइरहेको छ। कहाँ
मैले त फुस्किसकिन होली भनेको थिएँ, धन्न बाँचेर आएछ। बुढोस खालको मान्छे सास फेर्न पो बिर्सिन् कि भन्ने लागिरहेको थियो।
त्यस्तो कुरा गर्नु हुँदैन कि गोले बाबु। ए ठिक छ नि त, राम्रो सबले आएको छ होइन, आराम गरिरहनु भएको छ, ठिक छ। अनि तपाईँ चाहिँ के कामले आउनु भएको फेरि?
के कामले आउनु, यसो धेरै दिन भएको छ नभेटिया तपाईँलाई, यसो दाजुभाइ भेट्ने अलिकति यसो चिरिपु पार्ने भनेर आयो नि बुढा।
ए त्यस्तो कुरा न दिदी आएको छ।
सधैँ मेरो मात्रै खाना जाने छन् कहिले।
ए ठुलो बा, यता पो रहेछ त।
ओहो आइज बस, फेरि भन्दा भन्दै यो आयो भने किन आएको भन्।
ठुलो ठुलो आमाले बोलाएको माथि अनि
ए
ए म यहाँ भएको कुरो तँलाई कसरी थाहा भयो भन् त?
हामीलाई किन थाहा नहुने तपाईँ कहाँ छ भनेर? होइन
अनि ठुली आमालाई भनिस् क्या यहाँ गएको भनेर? फेरि
भन्दा भनेर आएँ।
भनेर आएँ ठुक्क
ठुली माथि के ठुली आमाले भेटेर आएको?
हजुर,
पहिला नि यहाँ छिरेर आउनुपर्छ नि त, कहाँ माथि गएर यहाँ भेट्न आएको फेरि ठुली आमाले थाहा पायो के?
त्यो ठुली आमा भने मेरो श्रीमतीलाई भने केटाले।
ए तपाईँलाई
अनि सुन त, हाम्रो आज दाजुभाइको छुट्टै काम छ, त घर जा होइन, मैले भेटिनँ ठुलबालाई भनेर भन्दै।
झुकाउनु र
झुक तेरो काम के हो र त्यति भनिनस् भने भोलि हामीसित हिँड्न पाउन्नस् नि फेरि। तेरो म्यानेजरको जागिर पनि चैट, अब यो हुनेवाला म्यानेजर पनि हो कि त्यो पानी भेट्ने हो।
ए
मैले यसलाई बन्दोबस्त मिलाइरहेको छु। अनि यहाँ बोल्दाखेरि सुटीले सुन्ने, बरु हामी यसो होटलतिर गएर व्यवस्था गर्दै कुरा गरौँ, उतै गएर। अनि ठुली आमालाई चाहिँ भेटिन भनिस् नि फेरि, तैँले पनि यसो चिसो चिसो खाएर जालास्।
ल ल ल
अब फेरि खानैको काल छ कि मरो फेरि, अब केही खाला नि त।
नपिउनु ठुल्बा, घर जाउँ बरु।
रेडबुल सेडबुल खाओस् नभए को चिसो भन्ने फेरि मरो। ठिक छ, यहाँ त्यो धेरै गफ गर्ने के गर्नु।
मैले सोध्ने चाहिँ अरै सोधेँ जस्तो लाग्यो।
ठुली आमाले सुन्ने उहाँको कुरो थाहा हुनुहुन्न है। अब आउने भए त फलफुलै बोकेर आउँथ्यो, त्यो बुढीले गाला फुट्यो भने हाने कुरा मैले बिर्सिएको छु। यो छातीमा कहिल्यै नमेटिने गरी पाल परेको छ यहाँ। कम पीडा भयो मान्छेलाई यहाँ मान्छे हान्ने।
त्यति सानो कुरामा नि अहिलेसम्म यस्तो है,
ए तिम्रो लागि सानो होला बुढा, मेरो लागि त्यो जिन्दगीभर नमेटिने उयो घाउ बनेको छ। अब त्यो बुढी मर्दा त म आउन्न भनेको छु।
त्यस्तो कुरा नि गर्नुहुन्छ? यो गाउँठाउँमा बसेपछि मर्दा पर्दा आउनुपर्छ नि, हे त्यस्तो कहिले लिनुहुने
हो यस मान्छेले भन्ने गर्छन् नि, छोरा नभएपछि मान्छे अनेक हुन्छ, त्यो बुढीको छोरै छैन।
भयो
कहाँबाट एउटा भतुवालाई लिएर आएको थिएँ नि, त्यो पनि लटट्ट लागेको छ विदेशतिर। अब यहाँ धेरै बोलेर बस्नु हुँदैन, अहिले सुन्दैन मार्ले नि फेरि जाऊँ उतै गएर व्यवस्था मजाले गरौँला। सुकुटी पनि मजाले खानुपर्छ, सेक्को पनि पोलेर खानुपर्छ ल न।
ए गोले बाबु, तिमीले त होटलमा जानु, मसँग सुक्क छैन नि त गोजीमा, यार के भन्नु
सुक्को छैन रे तिमी बुढासित जिन्दगीभर नहुने भयो, यत्तिकै मर्ने भयो। अर्का पाए लम लम खाने, आफ्नो चाहिँ टाँक खर्च नगर्ने।
आफ्नो त अनि के भन्नु त अब भनेर भन्नु नमिल्ने अब होइन, कहिले काहीँ झुकेर पो त यसो आफ्नो त हुँदैन, जाउँ त अर्काबाट त जान्छ नि त फेरि
ए खानदानी पेसै हो त। ए अर्काको दनादन जान्छ है।
जान्छ, सुई सुई जान्छ।
यी बुढा पनि मर्ने होला, किरै परेर मर्ने भयो।
ए कहाँ बेसी कान्छ? ए ए ल ल ठिक छ, आउँदा गरी यो ढाड्दो कि ठाड्दो भन्ने ठाउँमा उकालो हिँड्दै गर नि त। त्यहाँनिर त्यो विक्रम सर भन्ने एउटा पानी फ्याक्ट्री छ, त्यहाँबाट यसो सोध त, अनि त्यहाँ म लिन आउँछु नि तिमीलाई है। ल ल ल ल ल ल।
के भन्छ यो बुढो, को आउँदैछ भने हारथौ र थारथौ भनेर?
ए त्यहाँ भाइ आउँदैछ अरे कि?
भाइ आउँदैछ, बाबु आउँदैछ अरे। ए के हो र बाबु, कहिले नआउने मान्छे आज आउनु लाउनु भएछ, कसरी आउनु भयो आज?
धेरै दिन भयो, त्यसैले अब भेटघाट गर्न यसो आएको होला नि त दाइलाई भाउजूलाई अब कसो छ भनेर।
होला होला, हुनसक्छ। अब कहिले नआउने मान्छे बल बल आएको, यसो एक छाक त मिठो मसिनो खुवाउनै पर्यो। त्यो दिदी र पारुलाई पनि त्यति सन्चो छैन, रुगाले च्यापिरहेको छ तिनीहरूलाई नि। मैले कुखुरा खोजिराखेको, त्यो कुखुरा काट्नु लाउनु पर्यो, एउटा काट्नु पर्यो भनेर भेटिरहेको छैन।
कता गएछ त्यो कुखुरा? दिदीले सोधिस् त नि,
किन सोध्नु पर्यो दिदीलाई? के हामी बुढाबुढी मात्रै काटेर खानु ला हो र? काटेपछि त दिदीलाई पनि झोल चोक्टा गरेर एक कचौरा त दिइहाल्छौँ क्यारे,
एकचोटि दिदीले सोध्नु भए चाहिँ राम्रै हुन्छ कि भनेर नि त।
सोध्नु पर्दैन।
ल ल भात अलिक धेरै बसाल्नु, भाइ पनि आउँदैछ होला नि त। यो कहाँ पुगेछ एकचोटि फोन गरौँ नि त।
ल ल खाम भात बसाल्छु म, बरु आफै जानु नि चोकतिर लिनलाई।
ल ल
अब त्यो कहिले नआएको भाइलाई के थाहा, यो हार थोक भन्ने के थाहा, थार थोक भन्ने के थाहा, फ्याक्टी भन्ने के थाहा, अब जानु नि चोकसम्म लिनलाई।
हेलो
हेलो, खुब भाग्यमानी रहेछ है त। 13 18 आइटम बनाउनु पर्थ्यो, तै कसले भेटेर तै ठगिहालेँ मैले। भाग 2000 आइरहेछ, 1000 तेरा 1000 मेरा। तँ इथ उथ कहीँ जानु गए, अब तँ यहाँ मजाले बस, म आज आउनु तुलाई लिन्न है पछाडि के नाति। त कुरा सुन, यहाँ कसरी आयौँ कसरी कहाँ पुग्यौँ सोचारे आउले कान खोलिबर सुन। यहाँ तेरो कान कहाँ छ? इथ ल्या इथ, मेरो कुरो ध्यानले सुन, मैले तुलाई कसरी ल्याएँ उठेर बुझ्नु। सोच ए गर। ओहो ए पारु, कुकुडा त कति पो छन्, यो कुकुडा आज चोद्दै पर्थ्यो। आजको व्यवस्था भयो आनन्दले दिनभरि जति खाले पुग्थ्यो आज। ओ तुलाई इसरी ल्याएँ बुझी कि नि? अब हिट।
ए भनेपछि कुखुरा काण्ड त्यस्तो भयो आज।
हजुर,
किनेर ल्याएको चाहिँ चरीबाट?
त्यहाँ चरीबाट अनि त्यहाँ बाटोमा ल्याएर थियो,
अब दुःख गरेर आफ्नो पसिना झारेर ल्याएको भए पो बस्थ्यो। अब कसलाई ठगेर लिएर आएको त्यो ठगीको खानेकुरा चाहिँ पच्दैन अरे क्या, त्यही भएर उडेर गएको हुनसक्छ। अब त्यही पनि नयाँ ठाउँ कुखुरो बस्छ। यहाँ हाम्रो घरमा अरू पनि कुखुरो भए भए त्यो हुलमुलमा यसो मिलेर बस्थ्यो होला। ठुलै भाले छ भनेर सुनेको थिएँ, पखेटा बानेको थिएन होला, त्यही भएर उडे बानेको थियो।
खुट्टा बाँधेर राखेको थियो नि ठुलो आमा। म त्यहाँभित्र सलाई खोज्न गएको, बाहिर निस्केर छैन।
ए कति हजार ल्याए अरे?
2000।
2000?
हजुर हजुर,
थुक्का मेरो बुढा बुद्धि, मलाई त जे कुरो नै ढाँट्ने है, जे कुरो ढाँट्ने। बुढी 5000 हालेर यत्रो बडे भाले ल्याएको छु, छोराले पानी तताउँदैछ, जा त गएर सही सही 12 मसला पिट भनेर फुरुक्क पारिरहेको थियो। तिनको कुरालाई बाल्दिनँ मलाई, फेरि पत्याउन्न नि त म त। के
ठुलबाले ठाउँको ठाउँ गफ हानेछ तपाईँलाई नि।
गफ त हानिरहने बानी छ है, हानिरहने। यिनको त लुगा नै धोइदिन मन लाउन मलाई भन्ने नै हो भने गफ लाउँदै डुल्दै गर्ने। अनि तँलाई साँच्ची जागिर लगाइदिने के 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 भन्दै थियो नि पानी फ्याक्ट्रीमा, के भन्यो?
खै मलाई म्यानेजर बनाउँछु भन्नुभएको थियो।
ए तँलाई म्यानेजर अनुहार नै होइन हेरेछस् तैँले, मुखले पार्छ।
हजुर,
म्यानेजर बन्नलाई सजिलो हुन्छ? तेरा ठुला बाउले त हेर म्यानेजर मात्रै होइन, नेता बनाउँछु, मन्त्री बनाउँछु, राजै बनाउँछु भन्लान्। अनि पत्याउँछस् त्यसका कुरा?
ठुलबाले भनेपछि त गर्ला नि त।
गर्लान् नि त अझ।
ओहो आमा छोरा के हो गन्थन?
बस्नु।
हेर ठुस्स पर्छ, कहिले हँसिलो मुख लिएर बोल्न जान्दिनँ है बुढोसित, कहिले कसो यसो हँसिलो मुखले बुढा भन्दा पनि मलाई मै च्वाप्प खाउँ खाउँ लाग्ने भएन कहिले काहीँ त, खली ठुस्स पर्छ भने।
छोराको अगाडि मोही र सुई भनेको छ, खली खाए भए पनि भैँसीको मोही।
तैँले पार्नै छोडिस्, अब भैँसी पाले त हुन्थ्यो होला, के गर्नु,
घर भएको त्यही गाई र बाख्राको यत्रो बिजोग छ, भैँसी अझ।
मै फेरि भैँसीको मिठो हुन्छ अरे के, तैँले दिन्नेस् के गर्ने त, तेरो भए चित्त बुझाउनु हुन्छ।
गाउँमा गएर एक मानो गाईको घिउ किनेर ल्याउने औकात त छैन, फुर्ती नै भयो।
त्यत्रो त्यत्रो भाले लिएर आएको थिएँ, के गर्नु, त तँलाई मैभन्दा ठुलो
भर्खर थाहा पाइसकेँ मैले कति हजारमा ल्याएको भनेर पनि, ल्याएको पनि कोसँग त्यो पनि थाहा पाइसकेँ मैले। ल्याउने भाले किनेर ल्याउने मान्छे उस्तै परेछ, भाले किनेर खाने मान्छे उस्तै परेछ, ठिक्क भयो। अब कुनलाई ठगेर लिएर आएको थियो त्यसले पनि, अनि कहाँ बस्छ त नि त्यो भाले? अनि 5000को भनेर फुर्ती लाउँथ्यौ त मलाई त, 2000 ल्याएर त
जतिको ल्याए पनि तँलाई खान पाए हुन्न, तैँले खालि मासु खान पाइनँ मासु खान पाइनँ भन्थ्यो नि, त्यसले 75 खालिस भनेर ल्याएको तेरो खपरा रहन्छ नि।
खान। ए बुढा, तिमी मलाई नै त यत्रो झुट बोल्छौ। अब 2000को भाले ल्याएर 5000 भन्ने 3000 बढी भन्ने मान्छेले अरू दुन्नालाई कतिलाई उल्लु बनाउँछौ भन त?
तँलाई 10,000 भने तैँले मलाई दिने होइन, तँलाई खान दिने हो मैले।
दिने होइन, खाना नापिहाल्यौ मैले, दुःख गरेर नपाले भने।
ए ठुलोबा ठुलो आमा कति कचोच गरेर त बढेर नि।
अनि त लम्फू जति ल्याएको त्यति यहाँ भनेर यसलाई भन्नु पर्थ्यो, तैँले केही कुरा मना राख्न सक्ने होइन है।
ए सोझो मान्छेले त सोझो कुरो गरिहाल्छ नि,
अब मलाई के थाहा तपाईँले उता 5000 भनेको भनेर नि।
त्यही त।
अब अलिकति खै मलाई थाहा भएन ठुल्बा भन्नु पर्थेन, यस्ताको अगाडि तैँले सुनाउने।
अब ठुलो आमा ठुलो बा र ठुलो आमालाई सत्य भन्दा के बिग्रिन्छ र?
बिग्रियो यहाँ, बिग्रिन्छ बिग्रियो हेर्दै हेपेको मलाई।
लु भयो भयो, कुखुरा कुरो धेरै गर्नु पर्दैन। कुखुरो लगाएर पनि पकाएर नि खाएर पनि कसको टोइलेटमा पुगिसक्यो होला, तिमीलाई यहाँ कुखुरा कुरो छ। अब यो कुखुरा कुरो होइन, अर्को कुरोतिर जानु पर्यो।
आ आ आ आ आ कहाँ गएछ कुखुरा? आ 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
कसो आइउ कसो हो क्या छौ?
कुखुरा गएर कहाँ यहाँ हराएर कुखुरा कहाँ गयो भने त यो कहाँ लाग्यो मेरो यो भाले बाँधेर?
बाटोबाट अन्ना थियो सानियामा यत्रो ढाडे बिरालो एका पछाडि लाग्रहेको थियो, दौडा थियो, तोडिदिन आँट्यो। एको जिन्दगी बचाइबर मैले तमरो लेबर आयो।
ठुलो रहेछ मोरा ढाडे बिरालो नै हो, ढाका टोपी लाएको।
अब मैलाई बाट यी खुट्टा सुट्टा बादीबाट झन् ल्याइदिएको छु। यत्रो ढाडे बिरालो एका पछाडि पड्दै थियो, मैले समाएबाट ल्याइदिएँ तमरो बढीबर झन्। अन्त मसँग कराउनु नाचो पर्थ्यो,
ढाडे बिरालो बज्या, दुई फुटे ढाडे बिरालो बढे रहेछ नि ऊ ढाडे बिरालो त।
म ढाडे बिरालो
अनि को त ढाडे बिरालो भाले बोकिरहेको छ कहिले? भाले खुट्टा त बाँधेर ल्याएछ बिहानदेखि खोजे खोजे भाले यहाँ काट्नु भनेर।
काट्नु होइन सानियामै, यस्तो बहुत लक्षणको छ यो भोलि त लक्षणको छ। ए झन् काट्या
के को लक्षण छ यो भालेको?
यो तम कुरडी बुझ्जान, यो भाले यस्तो छ कि यो के भन्नु अब धेरै मलाई त बहुत निको छ, तर मेरा हात पढिबर मात्रै तिमीले पाइया हो सानियामा। अर्काले समाया भएले यो अहिले खाइबर कहाँ कहाँ पुग्थ्यो, पेटबाट कहाँ कहाँ पुगिबर सकिन्थेन। ए काटिबर जुन खाइया तमबाट
खैले यहाँ कुखुरा खुट्टा बाँधेर रहेछ।
तसो भए पख सानियामा एकचोटि यससँग कुरडी छ मेरी। यहाँ सुन, तेरो भाग मैले राखिरहेको थिएँ, तर अब काटिने भई अर्का जुनी मिलाउँला हिसाब किताब। म तेरो हिसाब किताब म राखिराख्नु, त्यो टेन्सन जन गरे। अहिलेलाई बाई बाई, लिया लिया तमरो कुकुर लैजा बाई।
खैले यो मेरो भाले, मेरो भाले काटेर खाउन् कि राखुन् कि?
तर यही झन् काट्या काट्यालाई काटा तमरो हुन तर बाई बाई कुकुरा फाइदा रे लिए।
अनि यसलाई जागिर लगाइदिन्छु भनेको थियौ रे त, के भयो त कुरो?
जागिर भन्ने बित्तिकै हुन्छ र भात खाए जस्तो र पस्किने बित्तिकै रप्पै खानलाई समय लाग्छ। अफिसको कुरा प्रक्रियामा छँदैछ।
अह प्रक्रियामा छ रे। कति न मैले भनेपछि त ठाउँको ठाउँ मैले फोस्लाएपछि त जे भन्यो त्यही फ्याट्ट फ्याट काम हुन्छ भन्थ्यौ त, म्यानेजर बनाउँछु भन्थ्यौ त र यसलाई त।
प्रधानमन्त्रीले भनेर त हुँदैन, म त एउटा गाउँको सामान्य नेता, त्यो त प्रक्रियामा छ होइन त केटा, हो कि नै भन्दैन?
हो प्रक्रियामा छ। हेर छोरा, तेरो ठुलो बाबुको कुरा चाहिँ नपत्याइस्, यिनको चाहिँ मुख मात्रै हो, मुख बजाउनेले कहिले पनि काम गर्दैन। त्योभन्दा एउटा काम गर, अलिकति कुखुरा पाल्नु पर्यो। हेर घरमा पनि पैसा त छैन नि त, त्यही पनि यसो गाउँमा आमासम्ममा चाहिँ मलाई पत्याउँछन् क्या, आमासम्ममा यसो 1-1.5 लाख रुपियाँ पैसा ल्याउँछु म, अनि लगानी गरिदिन्छु, खोरसोर बनाउँदै गरौँ अलिक पछाडितिर, अनि टक्क अलिकति कुखुरा हालौँ, फाइदै फाइदा हुन्छ है त्यसमा त।
हजुर
ओए अबदेखि परिचय दिँदाखेरि मेरो नाम बेचेर परिचय दिने होइन नि फेरि।
किन नि?
अब कुखुरा सुली सोर्नीको स्वास्नी भनेर चिन्दिनँ म, बेद हुन्न। मेरो कति सपना थियो तँलाई पजेरो गाडीमा चढाम्ला, दरबार जात्रा घर राखौँला, खप्पर पनि हुन पर्यो नि। सानो सोच भनेको सानै सोच हुँदो रहेछ, माइतीकै त्यस्तै थिए, के भन्नु।
ओहो, हजार नहुनेले धाक लाउने लाख र करोडको, अनि अझ पजेरो गाडीमा।
अनि सुन, त्यो विक्रमीको कम्पनी छ नि, त्यसको मालिक अब म आउँदैछु, त्यसको म्यानेजर यो मेरो छोरो आउँदैछ, बुझिस् तैँले?
ओहो, विक्रम सरको कम्पनीको मालिक तपाईँ होइन?
अँ म
आफ्नो अनुहार नि कहिलेकाहीँ त ऐना हेर्नुपर्छ नि बुढो। त्यो विक्रम सर कहाँ, तपाईँ कहाँ?
सधैँ हेर्छु,
विक्रम सरको बोली वचन शिर स्वभाव तपाईँसँग मिल्छ?
नमिलेकै राम्रो, सबैलाई थाहा भइसक्यो। त्यस्तो दलालको बोली त्यस्तै हो। हुन पनि अलिअलि सामान्य दलाल भए पनि हुन्थ्यो नि, विदेश पठाउने दलाल भए हुन्थ्यो, जग्गा दलाल भए हुन्थ्यो, हुँदा हुँदा त्यो त चेलीबेटी बेचबिखन गर्ने दलाल रहेछ। तैँले त विक्रम सर विक्रम सर भन्दैस् नि, धन्न तँलाई पनि बेचेन।
ए बुढो, यो कुरा नि पुरै कुरा नजानिकन टुप्पो फेदको कुरा सुनेर तिमी अर्कालाई आरोप लाउने काम नगर है। त्यो विक्रम सर कस्तो भनेर त्यो घरका नि आदि परिवारले थाहा पाइसकेका छन्, मैले पनि राम्रोसँग थाहा पाइसकेको छु विक्रम सर कस्तो हो भनेर। समय आएपछि तिमीले पनि बुझ्छौ।
सबै थाहा छ हामीलाई को कस्तो छ भन्ने कुरो, तैँले राम्ररी बुझ।
हेर छोरा, यिनको कुरा कहिले पनि नसुनेस् है, कहिले पनि यिनको कुरा पुरा हुन्न। कि तैँले अस्ति मैले भनेको कुरो बिर्सिस क्या?
के ए त्यो विक्रम सरहरूको बारेमा?
धान सुकाउँदा भने। अँ, तँ पनि बिर्सिहाल्ने बानी लाग्छस् क्या यिनको सङ्गत गरेर। त्यो कुरो सम्झिस् अनि त्यसपछि जिन्दगीमा अगाडि बढ, बुझिस् नि? विक्रम सर दलाल होइन।
त्यही त कहाँ आउने नि, उहाँ जस्तो मान्छे त यो संसारमा खोजेर पनि भेटाइन्न, होइन त कान्छा? त्यो त महादलाल हो, त्यही माथि केटी बेच्ने दलाल।
दलाल दलाल नभन, दलाल हो कि के हो भन्ने कुरा तिमीले पनि राम्रोसँग बुझ्छौ अनि सबैजनाले बुझ्छन् अलि पछि।
मैले त बुझिसकेँ हो, पछि के बुझ्न बाँकी छ र? हुँदा हुँदा त्यसको मामा भन्नु त दारीपात पन्जाबी जस्तो, त्यसको छैन बाउ बाउ भन्थ्यो, ठुटो जस्तो कालो कसो मधेसी जस्तो, त्यस्तो हुन्छ। सबै बनावटी बाउ आमा मामा सबै काका
ए सबैजनाको अनुहार एउटै भएको हुन्छ त भनेर तिम्रा नि सन्तानको अनुहार तिम्रो छुचुम्राको जस्तो छ, अर्काको हेर भने भकुन्डाको जस्तो छ, तिम्रा दाजुको, तिम्रो आमाको अर्कै थियो, सबैको मिल्छ?
हाम्रो सबै बितेर गए। म त अहिले एक्लै छु, तैँले त देखिदिएर पो कुरा गर्छस्।
हजुर एक्लै छ। फोटा त देखेको थिएँ नि त मैले,
जेसुकै भए छोड्दै यो कुराहरू, म लाग्छु
कहाँ लाग्ने हो फेरि?
गाउँतिर लाग्ने, कहाँ लाग्ने तेरो थोत्रो थोत्रै को बस्छ।
देखिस् त यिनको बानी त बोली मात्रै हो, काम केही पनि गर्दैनन् यिनले। कुखुराले कुखुरा ल्याए यत्रोबाट खाम्ला भने एक छाक मासु ल्याएर खुवाउने होइनन्, गफै मात्रै लाउने। त्यही भएको चाहिँ अब 6-7 मुठी धान पनि कुहिएर गयो। त्यही भएर यो म्यानेजर सेनेजरको पछि नलाग, त्यही मैले भने जस्तै गर। त्यो 1,50,000 जति पैसा खोजेर ल्याएर राखिदिन्छु दिन्छु, अब ब्याजै तिरे पनि कुखुरा पालेपछि फाइदा हुन्छ क्या, अलिअलि मरे पनि। यिनका कुरा पत्याएर सुन हिँड त पनि खालि रिस उठ्ने।
ए पानी फ्याँक्ने जान्छ? ए त्यहाँ पारो घर कुन हो भने देखाउँछ, त्यहाँ भन त, सोध त, बाटो कहाँ हो भनेर देखाउनु ल। ए कान्छा ल यहाँ माथि माथि
यता चाहिँ अलिक ठुल्ठुलो सासुले कराउनु।
मेली नानी
ओहो भाउजू नमस्कार।
नमस्ते।
ए अँ भाउजू हेर्नु न, साग टिप्न लगाएको, हेर्नु न बेर्नै बेर्ना रहेछ, अहिले फेरि टिप्यो हो नि।
साग टिप्दै कस्तो राम्रो भएछ है बेर्ना पनि आमा।
अँ अनि तपाईँ चाहिँ के लिएर आउनु भएको थियो?
हेर्नु न अलिकति नल लिएर आएको बाख्रालाई।
ए बाख्रालाई?
हजुर
अनि सन्चै तपाईँलाई?
अँ
अनि आमा पारुहरूलाई?
सन्चो छ नि। तपाईँ कति दिन भयो आउनै छाड्नु भयो त?
अँ यस्तै काम छ हुन्छ, यताउता गर्दै बितिहाल्छ दिन।
ए आउनु न एकछिन बसेर कुरा गरौँ।
कहाँ बसेर कुरा गर्नु त भाउजू?
उही यता आउनु न, फेरि त्यहाँ साग माडिन्छ।
बस्नु ठाउँ त छ भाउजू त्यहाँ?
अँ ऊ यहाँनिर रहेछ नि।
ल अन्त गफ गरौँ, कति पछि भेट्या भाउजूलाई।
एक छाक जति भयो नि भयो नि। अँ भाउजू भन्नु, किन बोलाउनु भएको?
त्यही क्या अस्तिको कुरा,
साग पनि घामले भइरहेछ। के कुरा भाउजू?
अस्ति तपाईँ सहर जान्छु भन्दै हुनुहुन्थ्यो नि।
ए अँ त्यो कुरा अब एक दुई दिनमा जाने, यता मम्मी पनि बिरामी हुनुहुनु भएको छ।
हो त नि, अस्ति कुरा गर्छु भन्दै थिएँ है, कस्तो अप्ठ्यारो लाग्यो क्या मम्मीको अगाडि भन्नलाई, अनि त्यही भएर मलाई पनि कस्तो सहर जानु मन लागिरहेको थियो, अनि त्यही भएर क्या, अनि कहिले जानुहुन्छ भनेर।
अँ किन र भाउजू? ए अब एक दुई दिनमा जाने, यता बुढाले पनि एक दुई दिन पख अनि सँगै जाउँला भन्नुभएको छ, त्यही भएर।
ए हेर्नु न, मलाई पनि कस्तो सहर जानु मन लाग्छ क्या, माइतीको साह्रो याद आइरहेछ। बिहा गरेर यत्रो महिना भइसक्यो, माइतीकाले फोन पनि गर्दैनन्, आफूले यहाँबाट फोन गर्ने हिम्मत पनि छैन।
किन र भाउजू?
म भागेर आएको नि,
ए तपाईँ त भागेर पो आउनुभयो है? मैले त कस्तो बिर्सेको।
भागेर आएको भएर त फोन गर्न नसकेको नि,
ए है, के गर्नु त अब?
त्यही भएर एकचोटि सहर जाऊँ कि भनेर तपाईँसँगै। अब फोन गरौँ भने उताबाट के गर्नुहुन्छ थाहा छैन, थाहा पाइसक्नुभयो होला, यत्तिका महिना भइसक्यो बिहा गरेको पनि, उहाँहरूलाई मन नपरेको केटासँग बिहा गरेको छु, त्यही भएर माइती जान नसके नि यसो दिदीको घरतिर तपाईँ गएको बेलामा जाऊँ कि भनेर क्या नानी।
हुन्छ नि त अब, यता मेरो पनि अब के गर्नु, मम्मी बिरामी भएर हो, नत्र त म अस्ति नै हिँडिसक्थेँ।
तपाईँ सहर जाने बेलामा चाहिँ हाम्रो घरतिर आउनु है, अब म नि मम्मीसँग सल्लाह गर्छु के भन्नुहुन्छ, जान दिनुहुन्छ कि हुँदैन।
हजुर।
फेरि बिहा गरेको महिना नि भएको छैन नि त, वर्ष त कुरै छाडिदिउँ कहिले पुग्ने हो, धेरै महिना नि भएको छैन, अनि डर लाग्छ।
हजुर।
सानो मम्मी नि हुनुहुन्छ, आमा मम्मीसँग नि कसरी भन्नु, भर्खर अस्ति भर्खर बिरामी भएर हस्पिटलबाट लिएर आएको छ, अनि त्यही भएर क्या आउनु अनि यसो कुरा गर्नु न है। अनि त्यतिखेरै म पनि
ए हुन्छ नि भाउजू, म जाने बेलामा तपाईँलाई एक दुई दिन अगाडि खबर गर्छु, अनि मेरैमा जान लागेको भनेर यता मम्मी।
होइन त्यस्तो झुट बोलेर त किन जानु, भन्नु न तपाईँसँगै जान्छु भनेर। अब उता त मेरो दिदीहरू हुनुहुन्छ क्या, दिदीहरू त सपोर्ट गर्नुहुन्छ, मम्मी बाबा चाहिँ अलि धेरै नै कडा हुनुहुन्छ क्या।
ए हुन्छ नि त भाउजू, जाने भए म एक दुई दिन अगाडि यसो खबर गर्छु तपाईँलाई, नत्र कि तपाईँकै घर आउँछु नि त म।
हुन्छ आएर यसो कुरा मिलाउनु न, म पनि भन्न त भन्छु, तपाईँ पनि भाउजू पनि जाने भन्दै हुनुहुन्थ्यो भन्नु न है।
ए हुन्छ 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 भाउजू।
म घर गएँ है नानी, सानो मम्मीले कराउनु बेला भइसक्यो।
ल हिँड्नु नि त, हिँड्नु, सँगै जाने नि भाउजू। म नि अब यति छ, ल आउनु।
यति घाँस लिएर आएको छु, के भन्ने हो सानो मम्मीले थाहा छैन। ल आउनु आउनु, नल सुद्धा काट्ने ऊ छैन भने ढङ्ग छैन भन्नुहुन्छ मलाई सानो मम्मीले। अब
ल कान्छा, यही हो घर।
यही त दाइ, घरमा त आइयो दाइ, तर धेरै माथि रहेछ, उकालो बाटो हैरानै पऱ्यो दाइ म त।
अँ भाइ के?
तपाईँको नामले त कसैले पनि चिन्दो रहेछ, विक्रम सरको पानी फ्याक्ट्री भनेपछि ठ्याक्कै देखायो नि।
ए कान्छा, मेरो नामले त कसले चिन्छ त? पारे नानी घरमा त अघि नै देखाइदिन्थ्यो नि त।
ए दाइ, घरि चोक भन्नुहुन्छ, घरि विक्रम सरको पानी फ्याक्ट्री भन्नुहुन्छ, घरि पारु भन्नुहुन्छ। अघि नै पारु भने त म ठ्याक्कै यहाँ आइपुगिहाल्थेँ नि।
ए धेरै नबोल्ने त हुन्छ, बस त्यहाँ बसौँ ल।
ए ल, खै भाउजू देखिनँ त।
ए यतै होला कान्छा, यतैतिर। सानी, ए सानी, ए देवर बाबा आएको छ है, झोला माथि राखौँ न है।
हजुर। ओहो बाबु आउनुभयो।
हजुर दर्शन।
दर्शन बाबु
अनि
उकालो छ, एकदम गाह्रो भयो होला है, एकदम गाह्रो छ।
अँ गाह्रो भयो भाउजू,
के खाने बाबु, चिया खाउँ कि चिसो पानी के खाने?
पानी नै खाऊ भाउजू, गर्मी भएको छ, पानी खाऊ।
पानी खाने? ए हुन्छ बाबु।
बाबु कान्छा, अनि घरतिर के छ त खबर?
घरतिर राम्रै छ दाइ, बुवा आमा सबै ठिकै हुनुहुन्छ।
ए ए
त यत्रो ठुलो चाडबाड सिद्धिसक्यो, दाइ आउनु भएन नि।
खै भाइ, फोन त एकचोटि गरेको थिएँ मैले, म आउनु पाउँदैन भनेर।
भाउजू नआए पनि दाइ त आउनु पर्थ्यो दाइ।
आउनु त पर्ने थियो, खै यतातिर स्थिति यस्तै थियो बाबु, के गर्नु भने यतातिर स्थितिले गर्दाखेरि अलिकति नभ्याएर आएन कि बाबु, के गर्नु।
ए बाबु पानी।
त्यही त आएको भए हुन्थ्यो दाइ, राम्रो हुन्थ्यो। बाबु आमाले सम्झिरहनु भएको थियो।
सम्झिनुहुन्छ नि बिचरा, बुढाबुढी बाबाआमा हुनुहुन्छ। यहाँ पनि त्यस्तै हो बाबु। पारु नानी त्यही त हो नि, त्यस्तो कुरा त बिस्तारै गरौँला नि। यस्तै घाँचोघुचो के के भइरहेको छ कि बाबु यहाँ पनि, त्यही भएर। लौ न, खाना त पाकिसक्यो, कुखुरा थोपेर राखेको थिएँ मैले,
ए ल बाबु ल, यसो भित्र गएर फ्रेस हुँदै गएर म कुखुरा काट्छु नि त घन्टा लाएर।
काट्नु पर्ने।
ल ल ल दाइ।
यति सबै टिप्नु पऱ्यो बिरुवा।
उफ आया माया,
ए आमा पो आउनु भएछ, ठ्याक्कै सम्झेको हजुर टुप्लुक्क आइपुग्नु भयो। यो बिरुवा लगिदिनु पर्यो पारु घर भन्दै सम्झेको थिएँ।
ए अनि म नि घर गएको हेर न, तिमी रहन्छौ अनि यसो हेरे बारीमा देखेर अनि यसो आएको। बिरुवा यो टिप्ने बेला भइसक्यो त, सानो सानै छ त माया।
सर्छ होला आमा यतिको त,
अँ सर्छ।
ठुल्ठुला चाहिँ खानालाई टिपेको यो।
अँ कस्तो राम्रो रहेछ, कमलो मिठो हुन्छ। माया सुन न, तिमीले त्यो अस्ति अस्ति ल्याइदिएको दुधको पैसा ल्याइदिएको क्या, म त त्यो दुध खाएपछि अलि फेरिएकी छु।
आमा पनि 1-2 लिटर दुधको पैसा नि चाहिन्छ त, पर्दैन।
के कुरा गरे होला, गाईलाई यसो दाना साना खुवाउने यताउति घाँस काटे कति पाल्नुपर्छ। अब ठुलो रकम त तिमीलाई दिनु नै छ हेर, अब त्यो त म अहिले दिन सक्दिनँ, अब त्यो पछि तिरौँला। अब अहिले गाई त्यो दुधको पैसा त बेचेर गाईलाई पनि त खुवाउनु पऱ्यो नि, दानाहरू किनेर खुवाउनु पर्छ। अब त्यो चाहिँ अलिकति ल्याइदिएको छु, लिएर आख।
होइन होइन पर्दैन आमा, पर्दैन। अनि किन सधैँभरि चाहिने हो र?
त्यसो भनेर त म खान्न नि। होइन फेरि भएको बेलामा लिउ न, ए भएको बेलामा लिउ के, ल धेरै पनि छैन ल्याएर आई।
पर्दैन के आमा, पर्दैन के? कस्तो कहाँ आमा, मैले त्यसै आमालाई खाना दिएको नि, पर्दैन
त्यसो भनेर कहाँ हुन्छ, कस्तो कुरा गरे होला, लिउ न।
आमा। ल त्यस्तो नगर्नु है आमा, पर्दैन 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 पर्दैन।
नै म होइन।
अब दिनकै हजुरहरूलाई 1 लिटर दुध चाहिएपछि चाहिँ म लिन्छु आमा। अस्ति त मैले त्यसै खान दिएको नि, पर्दैन
अनि त्यसो भनेर कहाँ हुन्छ भन त, मेरो मनले कहाँ मान्छ मलाई।
त्यसो केही।
फेरि मलाई चाहिन्छ नि त, दिनको 1 लिटर दुध चाहिन्छ, राखिदेऊ। अब पारु पनि लिन आउन सक्छ होली होइन, अब भ्याइ भने त्यो आउँछ, नत्र तिमीले भ्याए बेला तिमीले मलाई त दुध नखाए म सक्दिनँ अहिले। अब यो पैसा राख क्या, फेरि चाहिन्छ मलाई।
होइन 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 आमा, होइन पर्दैन, यो चाहिँ पर्दैन। अबदेखिको चाहिँ हजुरले दिनु। अनि घरमा मान्छे छैन, हाम्रो नानी पनि मामा घरतिर बसिरहेछ। अनि कि पारु नानीलाई के अन्त सानीमै आयो नि भयो, हजुर घर त टन्नै मान्छे, हजुर आयो नि भइहाल्यो नि हाम्रो घर यसो उकालो चढेर नसा पनि तन्किन्छ।
त्यो त अब अलिअलि हिँड्नु भन्ने केही छ नि त डक्टरले, त्यही भएर यसो घुमफिर गर्छु, काम गर्छु, यत्तिकै रोकिएर त बसेको छैन म। आउनु त आउँछु, अहिलेलाई चाहिँ लिनु ल।
होइन होइन आमा होइन, यो चाहिँ यो पैसा लिँदिनँ, पैसा लिँदिनँ।
उफ
अबको चाहिँ नि हिसाब गरौँला नि त, सासूबारीमा छँदैछ नि, कति पिर गर्नुभएको आमा चाहिँ।
अब के गर्ने त, अब नलिने नै भएपछि लिन्न त अब।
पर्दैन यो चाहिँ, अब फेरि हिसाब किताब छँदैछ नि आमाको। घरमा मान्छे कोही नभएर भ्याइ नभ्याइ हुन्छ।
त्यही भने पारु पनि खोइ कता गएकी हो, कता कोदो टिप्ने छ भने गएकी थिएँ अस्ति पनि, कोदो टिप्नु छ भने चाहिँ कति दिन लगाएको हो कोदो टिप्न नि।
आमा यो लिएर जानु है, रोप्नु राम्रो छ, रायोको साग पनि छ, त्यो मुला पनि छ।
ए ल
यो चाहिँ उहीँ घरै लगेर बाँडौँला।
ल हुन्छ।
ल हेर किन जुधेका, खान नपाएर होला। ल म अब लान्छु तिमीहरूलाई। ल यहाँ अब बाटैबाट हिँड सबै। तँलाई फुकाइन र? ल हिँड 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 सबै हिँड। ओहो सानी आमाले क्यारेर बाँध्दैछ यिनीहरूलाई। ल ल जानी जानी चरण जानी। हेत्तेरी यसलाई निकाल्नै सकिनँ। यता आउन मुनु, यता आऊ, यता आऊ, यता आऊ, हेर्न बेर दिएर कस्तो होला झन् बेरेर। यता आइज के, ल यता आइज अब।
ल हिँड चर्न तर मैले प्लास्टर हाल्छु रोक। ल हिँड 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 हिँड। के को म्यामा नुमु हो? ल हिँड ल हिँड, तिमी पनि हिँड हिँड। ए अल्झेर बस्न एकअर्कासँग क्या निकाल्ने पनि घाँटीबाट त निकाल्थेँ। आमा कता हुनुहुन्छ? म बाख्रा चराउन गएँ है, यो सफा गर्छु बाख्रा बस्ने ठाउँ। सुन्ने कि नै बुढीले कुन्नी?
के भने? के भयो?
बाख्रा पुगाइसकेँ मैले सबै, यहाँ आउँदाखेरि यो सबै सफा गरिदिनु क्या।
ल ल, अनि सुन न, धेरै बेर चराउनु पर्दैन, 2 घन्टा चराए पुग्छ है। अनि त्यो घाँसै घाँस माथमा बाँधेर आए पनि हुन्छ।
बाँधिदिएर आउँछु, त्यत्रो यस्तो घाममा कहाँ उहाँ चराएर बस्छु र म डोर दिन्छु नि आउँछु।
ल ल, म यो सफा गरेर राखिदिन्छु।
ल यो आउँदाखेरि सफा हुन्छ है आमा।
ल छिटो आइज है।
ल ल।
ओहो विक्रम सर नमस्कार।
यतै बस्छु नि म।
है त्यतै बस। विक्रम सर भनेर मैले तारिफ गर्दै उहाँ नै हो।
हजुर, तारिफ त धेरै सुनेको थिएँ।
मेरो छोरो सालीको, मेरो छोरो त छैन के अरे, छोरी मात्रै छ।
ए हजुर, ए भनेपछि सालीको छोरो।
हजुर
यसो अब घुम्न गाउँतिर बस्छु भन्नु, त्यही भएर आजभोलि सँगै लिएर हिँड्नु थालेको छु।
ए राम्रो हो।
अरू के गरेर बस्नु भएको छ त?
के गर्ने गोलेजी, अब कम्पनी पनि बन्द छ, सबै काम लथालङ्गै छ।
ए त्यसैको विषयमा कुरा गर्न आएको सर म त। तपाईँलाई कस्तो लाग्छ कुन्नी? अनि सर त्यो दिन बिहेमा के भएको? मैले तपाईँ त्यस्तो गर्ने मान्छे त होइन, अचम्म पनि परेँ। तपाईँको कुरो गाउँलेले काट्दा काट्दा मैले सम्झाउँदा सम्झाउँदा हैरानै भएको छु। होइन केटा भन्दै त?
हो नि ठुल्बा, गाउँभरि हल्ला छ।
अब के भएको भन्नु गोलेजी, भनेर पनि अब साध्य छैन।
किन तपाईँले आफै गरे हो त?
मलाई कसैले यस्तो काम गर्न लगाएको गोलेजी,
गर्न लगायो अरे? ए भनेपछि तपाईँ त दलालै हो, तपाईँलाई कसैले गर्न लगायो गरिहाल्ने।
त्यस्तो होइन गोलेजी। यो विषयमा एकचोटि हामी बसेर छलफल गरौँ न।
ए म अब आफ्नै बहिनीलाई बेच्न लाने मान्छेसँग बसेर छलफल गर्छु म? तपाईँहरू मात्रै हो, अरू भए मैले त्यसलाई समाएर कानको तल झडम कि झडम हान्थेँ। तपाईँ भएर मात्रै गर्न नसके हजुर। तपाईँ त्यस्तो गर्ने मान्छे त होइन। म तपाईँको घर पनि पुगेँ, त्यति मजाले मलाई बास दिनुभयो, मजाले खुवाउनु भयो। अहिलेसम्म कहाँ बिर्सेको छु र? यो कुरो घर घर नआउने फेरि तैँले अलिक कुरा काट्छस् के?
कहाँ भन्छ ठुल्बा?
त्यही भएर हेर्नुहोस्, अस्ति घर गएको थिएँ, सानीमा रिसाएर फायर भइथिन्। मैले उहाँ त्यस्तो हुनुहुन्न, अब भेटेर माया गर्नु भने।
पारुको आमा चाहिँ मलाई भेट्नु भएको थियो बाटोमा।
ए भनेपछि एकदम माया गर्नु होला होइन त आमाले? मैले भनिदिएको थिएँ। त्यो बुढीले त तपाईँलाई भेटेर राति सपना आएर घाँटी न्याक्कै टोक्न पनि भेट्दैन। कहिले काहीँ यसो निलो डाम बसेको छ भने त्यही बुढीले टोक्यो, बौसिनी बुढी हो कि त्यो त।
होइन, अब उहाँ त अब त्यस्तो अवस्थामा जसले पनि त्यस्तो गर्ने नै हो गोलेजी, त्यो कुरालाई मैले बुझ्छु राम्ररी।
ए मैले राम्ररी सम्झाइदिएको छु। गाउँलेहरूले कुरा काट्दै थिए, ए त्यो विक्रम यस्तो विक्रम उस्तो, ए तिमीले त त्यो बोल्ने नचाहिने किन कुरो बोल्ने, विचार गरेर बोल्नुपर्छ भनिदिएको छु। अनि सर सुन्नुहोस् त, अहिले तपाईँको त्यो पानी फ्याक्ट्री पनि बन्द छ होइन त?
बन्दैछ।
त्यो बन्द भएको देख्दा हेर्नुहोस् मलाई मन पोलेर भत्ती भएको छ। त्यही भएर अब गाउँलेहरूको अगाडि तपाईँले के भनिदिनु पर्यो भनेपछि, अहिले तपाईँको त्यत्रो त्यत्रो लगानी गरेको चिज बन्द गरेर बस्ने कुरो पनि भएन। यो मेरो केटो पढे लेखेको पनि छ। अब तपाईँले गाउँलेको अगाडि यो कम्पनी मैले गोलेलाई दिएँ भनेर एउटा काज पनि गर्नु पर्यो, अनि त्यो कम्पनीको म्यानेजर यसलाई बनाउनु पर्यो। त्यसो भएर कसो होला हजुर? किन टोला हजुर?
ए होइन गोलेजी,
त्यसको विषयमा तपाईँले टेन्सन लिनु पर्दैन। यहाँको गाउँको चाँजो बाँझो मिलिसकेपछि म तपाईँलाई रिटर्न गरिहाल्छु नि।
तपाईँ त मेरो हुनेवाला ज्वाइँ त हो नि, हुन हुन लाउनु भएको थियो, हुन सकेन। के गर्नु त, समय परिस्थिति त्यस्तै पर्यो।
हुन्छ गोलेजी, उसै पनि कम्पनी बन्द भएको थुप्रै महिना भयो,
त्यही त,
अब काम गर्न पनि कोही आउँदैनन्, सबैले नराम्रो भनेर विक्रम सर नराम्रो भनेर कुरा काटिरहेछ।
त्यो बुङ्गाहरू नआए पनि हुन्छ, काम गर्ने मान्छे म नयाँ ल्याउँछु। अब नयाँ ढङ्गले जाने हो। यो गाउँका मान्छे त्यति ढङ्ग भएको मान्छे पनि छैनन् के, तिनीहरूले कुरा काटेर हिँडिरहेछन् भने म आफ्नै तरिकाले नयाँ ढङ्गले चलाउँछु। तपाईँलाई त्यसको लागि टेन्सन नगर्नु न।
हुन्छ गोलेजी, उसै पनि अब मलाई यो गाउँमा बस्नु पनि अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। तपाईँ कम्पनी चलाउनुहुन्छ भने चलाउनुहोस् न त।
है तेरी, अब सुनिस् नि विक्रम सरले भनेको कुरा, अब हुनेवाला मालिक म, त्यसको म्यानेजर त, बुझिस् नि?
हजुर सुने सुने बुझेँ।
ए म त अलिक सानो मालिक हो है, फेरि उहाँ सबभन्दा ठुलो मालिक त उहाँ नै हो, होइन त हजुर?
हुन्छ गोलेजी, भोलितिर भेटौँ।
अँ अँ
अनि कागज के गर्नुपर्छ
है तेरी, तपाईँको मलाई विश्वास छैन, तर मलाई कागज चाहिँ गर्नुपर्ने त होइन। यही समाजलाई देखाउनु भए पनि त्यति त गर्नु पर्यो। हेर्नुहोस्, यदि फेरि तपाईँको कम्पनी हो भन्यो भने यो गाउँको मान्छेले भड्काइदेलान् फेरि। तपाईँ मजाले सहरमा गएर बसे हुन्छ र यहाँको सबै बन्दोबस्त म मिलाएर कति आम्दानी हुन्छ कति घाटा हुन्छ, घाटा त म हुनै दिन्न। म भइसकेपछि फाइदै फाइदा हुन्छ। त्यही माथि यो त विदेशमा पढेर आएको केटो होइन त केटा?
हजुर हजुर, तपाईँ ढुक्कै हुनुहोस् विक्रम सर,
त कति पढेको भन्दैन विक्रम सरलाई।
मैले बिबिए गरेको छु।
सुन्नुभयो नि, बिए चाहिँ होइन फेरि बिबिए भने।
हजुर
तपाईँको बिए हुन पाएन, के गर्नु, म पनि अब कता थिएँ कता, त्यति बेला सायद म आइदिएको भए त्यस्तो हुन्थेन होला। त्यो खास कारण के हो भनिदिनुहोस् त, मलाई सुन्न मन लाग्यो कि।
यो कुरा सबै छोडिदिनु गोलेजी। ठिकै छ, म कम्पनीमा तपाईँको नामै राखिदिन्छु।
हजुर
कागजपत्र के कस्तो छ म सबै व्यवस्था गरेर भोलितिर भेटौँ न, भोलि तपाईँको नाममा गरिदिन्छु।
हजुर, ए हुन्छ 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 हुन्छ। हेर्नुहोस्, तपाईँ मात्रै नभइदिएको भए अन्त अरू हुन्थ्यो भने त्यसलाई मैले धोबी हानेर गाउँबाट 3 कोस टाढा पुऱ्याइदिन्थेँ। हेर्नुहोस् विक्रम सर, आउन त आएको थिएँ म त्यो बिहामा, त्यो कसै नभएको त्यो छ नि घर ज्वाइँ बसेको त्यो सानो भए भनौँ त, बोला बोलाइ बोला बोलाइ गरेर यसो आइदिएको थिएँ। तर धेरै बेर म बसिनँ। त्यो बौसिनी बुढीको थुतुनो हेरेर आफूले कानको ज्वरो रिस उठे टनक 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 गरिहाल्ने, त्यही म त हिँडेँ। चिसो पनि कति बढ्यो हेर्न, खोकी लाएर चिसोले। अनि सुन्नुहोस् त, त्यही माथि तपाईँको त्यो बाहिर निस्केको भए त्यो बिहाको हरकत हुन पाउँथेन होला। म त्यो दिन अलि बस्न पनि चाहिनँ कि त्यहाँ, त्यही म हिँडिहालेँ। त्यो दिन म त्यहाँ बसेको भए त्यस्तो हुन दिन्थिनँ, म फुत्त निस्किने त्यस्तो घटना घटिहालेछ।
हुँदैन गोलेजी, यो सबै कुरा गरेर अब के काम लाग्दैन। बरु हजुरले के भन्नुभएको थियो?
त्यो कम्पनीको कुरो।
ए कम्पनीमा तपाईँको नाम चाहियो है?
हजुर हजुर,
ए हुन्छ, त्यसो भए भोलि भेट्नुहोस्। कागजपत्र कता राखेको छु मैले, त्यो सबै कागजपत्रमा मेरो नाम हटाएर हजुरको नाम राखौँ न त है।
ए हुन्छ हजुर हुन्छ। खासै मलाई आवश्यकता थिएन के अरे, ए गाउँलेलाई देखाउनु भए पनि गर्नुपर्ने कि।
हुन्छ गोलेजी,
अनि सर अघिल्दै माथि भजन बजेछ, तपाईँ यसो टेन्सनको बेलामा भजन सुन्ने बानी छ कि क्या हो?
बुवाले पूजापाठ गर्नुहुन्छ क्या,
ए बुवा पनि अहिले यहाँ घरै हुनुहुन्छ है?
घरै हुनुहुन्छ।
ए मेरो नमस्कार भनिदिनु।
ए हवस्,
विक्रम सर, तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। गाउँमा तपाईँको बारेमा धेरै राम्रो कुराहरू सुनेको थिएँ, आज प्रत्यक्ष भेटेर त्यो कुरा साँचो रहेछ भने थाहा भयो। अनि अब ठुलबाले यो कम्पनी, यो पानी कम्पनी छ नि हाम्रो, उहाँको नाम गरिदियो भन्नुभएको छ क्यारे। त्यो विषयमा तपाईँले एक थोपो चिन्ता लिनु पर्दैन विक्रम सर। अब म र ठुला भएपछि तपाईँ ढुक्क हुनुहोस्। अब यो कम्पनीलाई म र ठुला मिलेर हेर्नुहोस् कहाँ पुऱ्याउने छौँ। अनि सुन्नुहोस् विक्रम सर, तपाईँ र म मिलेर, ए ठुल्बा पनि हामी तिनजना मिलेर गाउँमा पानी फ्याक्ट्री मात्रै होइन कि अरू अरू फ्याक्ट्रीहरू पनि निकाल्नुपर्छ। अब मसँग विदेशको अनुभव पनि छ के अरे होइन, अब विदेशको अनुभव यता ल्याएपछि त झन् राम्रो हुने भयो होइन? होइन ठुल्बा?
हो
कस्तो लाग्यो मेरो कुरा विक्रम सरलाई? अब
हुन्छ। बाबुको राम्रो सोच रहेछ, ठ्याक्कै मेरो जस्तो। राम्रोसँग काम गर्नु, सोचे जस्तै होस्, बाँकी के गर्नुपर्छ
त्यो त म छँदैछु नि, तपाईँ टेन्सन नलिनु न, होइन त केटा?
हुन्छ गोले।
हो नि ठुल्बा। ल ठुल्बा, अब हामी लागौँ है त। ल
ल हुन्छ, ल विक्रम साहब, अब भोलि नै भेटौँ है त।
हजुर।
ल।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।